म प्रकाशको बाबा हो र उसको जनसङ्ख्याले काम गरेको हेर्दाखेरि म छक्क परेँ, म साह्रै खुसी छु।
जस्तो यहाँले पनि जुन यो छोराको काम हेरेर अथवा फिदिम खानेपानीले सहयोग नगद पैसा 1,05,000 पनि सहयोग गर्नुभएको थियो। आज चाहिँ यहाँ फिल्डमै आइपुग्नु भएको छ छोराको काम हेर्नको लागि, कस्तो लागिरहेछ यहाँलाई?
हजुर, अब केही न केही आशावादीमा म पनि अझै पनि पछाडि छुइनँ भन्ने मेरो आशा छ।
हजुर,
मेरो नानीहरूलाई धन्यवाद, यस्तो भिडलाई यस्तो बनाइदिनु भयो। यहाँको जनसङ्ख्या पाँचथर फिदिमको चाहिँ अघि अघिको जनसङ्ख्या साह्रै खुसी बनाउनु भयो। मेरो भाइहरू, मेरो प्रकाश साइला छोरा हो, यस्तो गर्नेलाई सबैले इष्टमित्रले सहयोग पुर्याइदिनुहोस्, उसको पसिनालाई मिहिनेत गरेको पसिनालाई देखिदिनुहोस्। यसमा म पनि बधाई दिने वाला छु मेरो नानीहरूलाई यो पाँचथर जिल्ला फिदिमबाट। र म लन्डन गएर पनि केही न केही म पनि अझै आशावादी हुनेलाई काम हेर्दैछु।
भनेपछि लन्डन देखि आएर आफ्नो छोराको काम हेर्दै हुनुहुन्छ आज,
र म यसमा मेरो नानीहरूमाथि विनम्र अनुरोध गर्दछु, मेरो नानीहरूले यस्तो काममा गरेको खण्डमा म खुसी भएर आज म फेरि अब मेरो बसन्तलातिर फर्किँदैछु लन्डन। अब केही दिन पछाडि म लन्डन फर्किन्छु, हप्ता दिन जति छ। र यसमा मेरो नानीहरूले गरेको पसिनालाई खेरो नचाओस्, यहाँको जनसङ्ख्याहरूले सबैले बुझिदियोस्, रमाइदियोस्, खुसी भइदियोस्, हाँसिदियोस्। यो मेरो 24 घन्टे पानी बनाइदिनु भएको खण्डमा मेरो काम गर्ने नानीहरूलाई बडा धेरै बधाई छ। र यसमा उप प्रकाश गुरुङले ध्यान दिएको खण्डमा सबैले नजर लगाइदिनुहोस्, सबैले बुद्धि पुर्याइदिनुहोस्, सबैले सोचिदिनुहोस्। यसमा साह्रै साह्रै म खुसी छु। म लालबहादुर गुरुङ हो र यसमा म पनि लन्डनबाट केही सम्झना म पनि अझै पनि पछाडि छुइनँ सहयोगको लागि।
अझै सहयोग गर्नुहुन्छ। हस्, बुवालाई नमस्ते।
ल धन्यवाद, धन्यवाद, यति नै बोल्नु पर्यो।
आमा पनि हुनुहुन्छ लन्डन देखि आज जुन फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ आफ्नो छोराको काम चाहिँ हेर्न आउनु भएको छ।
हजुर हजुर हजुर,
आमा के भन्न चाहनुहुन्छ?
ठिक छ नि बाबु, के गर्नु त यो।
आज चाहिँ छोराको काम हेर्न जुन जङ्गलमा आइपुग्नु भएको छ।
हजुर, यो छोराको काम भन्दा नि समाज दाजुभाइलाई पानी दिएकोमा धेरै खुसी छु म।
साह्रै नै
हजुर, फिदिमवासीलाई।
सबैलाई खुसी छु।
आमै यति साह्रो।
धेरै धेरै धन्यवाद काम गर्ने नानीहरूलाई पनि। मेरो छोराले पनि दुःख गर्यो, सबैले राम्रो मानिदिनु होला, होइन त?
हस् हस् आमालाई पनि नमस्ते।
धेरै धेरै धन्यवाद प्रकार नानीलाई पनि।